दर्शकवृन्द, अब रामलाई भने पुलिसहरूले जेल लिएर जानेछन् अनि कमला र मुनाको बिजोग हुनेछ। दर्शकवृन्द, उता समीरको परिवारमा भने समीरको बुवा एकदमै आत्तिरहेका छन् अनि उसले अब राम मौन बस्दैन, रामले समीरलाई पक्कै छोड्दैन भन्ने कुरा आफ्नो परिवारसँग गरिरहेका छन्। तर दर्शकवृन्द, पूजाले भने आफ्नो रामदाईले आफ्नै बहिनीको खुसीको लागि यी सबै गर्ने हुन्, त्यसैले आफ्नो रामदाईले कुनै पनि त्यस्तो नराम्रो कदम चाल्नुहुन्न। मैले आफ्नै परिवारलाई बढी माया गरेर रामदाईलाई त्यस्तो अपमान गरेर पठाएको हुँ भन्ने कुरा पनि आफ्नो परिवारको अगाडि पूजाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, बिचरी पूजाले त आफ्नो श्रीमान समीर सुध्रिए अरू केही पनि नचाहिने भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। तर के गर्नु दर्शकवृन्द, समीरले भने आफू अत्यन्त नै बिग्रेको कारणले गर्दाखेरि उसलाई सुधार्नको लागि कसैले पनि सोच नबनाए हुन्छ, आफ्नै दुनियाँमा म रमाउन चाहन्छु भन्दै विभिन्न कुराहरू गरिरहेका छन्। दर्शकवृन्द, यता मालती भने रामकै घरमा आएर मुना र कमलालाई थर्काइरहेकी छिन्। हो दर्शकवृन्द, रामले त्यसरी आफ्नो भदालाई कुटेको देखेर रामको परिवारलाई कसै गरी पनि नछोड्ने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, मुनाले भने आफ्नो ज्वाइँ समीरले बहिनीमाथि गरेका सबै अत्याचारका कुराहरूलाई उठाएर विभिन्न कुराले गाली पनि गरिरहेकी छिन्। हो दर्शकवृन्द, तर मालतीको सोच आज होइन पहिलेदेखि नै रामको घर परिवारलाई तहस नहस गराउने रहेको छ। त्यसैले गर्दाखेरि मालतीले भने अब रामको घर परिवारलाई तहस नहस गराएर नै छाड्छु भन्ने धम्की दिँदै त्यहाँबाट गएकी छिन्। दर्शकवृन्द, उता पूजा भने रात पर्दा पनि आफ्नो श्रीमान समीरलाई पर्खिरहेकी छिन्। हो दर्शकवृन्द, पूजाको मनमा भने कतै रामदाईले आफ्नो श्रीमान समीरलाई कुट्यो कि क्या हो भन्ने विभिन्न भावनाहरू पनि खेलिरहेको छ। तर दर्शकवृन्द, त्यही समयमा समीर भने नसाको तालमा अर्कै केटीलाई ल्याएर आएका छन्। हो दर्शकवृन्द, त्यसरी आफ्नै घरमा श्रीमती हुँदाहुँदै पनि आफूसँग अर्कै केटीलाई ल्याएर पूजामाथि सौता हाल्ने कुरा गरेका छन् अनि पूजालाई गाली गर्दै कुटेर आफूसँग अर्की केटीलाई ल्याएर आफ्नो घरभित्र पसेका छन्। दर्शकवृन्द, उक्त दृश्य देख्दै गर्दाखेरि पूजा निकै दुखी भएकी छिन्। हो दर्शकवृन्द, पूजाले आफ्नो श्रीमानको हातबाट त कति धेरै कुटाइ अनि अन्याय सहेको थिइन्, तर आज आफ्नो श्रीमानले आफू हुँदाहुँदै अर्को केटी ल्याएको देखेर पूजाले निकै ठुलो निर्णय गरेकी छिन्। हो दर्शकवृन्द, जब बिहान हुन्छ पूजाले झोला लिएर आफू त्यस घर छाडेर निस्किन आँटेकी हुन्छन्। तर दर्शकवृन्द, त्यही समयमा पूजाको ससुराले भने आफूले हिजो आफ्नो छोरासँग आएको केटीको परिवारसँग कुराकानी गरेर आएको र अबदेखि आफ्नो छोरा समीरले त्यसरी अरू केटीलाई ल्याएर नआउने कुरा पनि व्यक्त गरेका छन् र एकचोटिको लागि आफ्नो छोरा समीरलाई माफी गरिदिएर त्यसरी घर छोडेर नजानको लागि अनुरोध गरिरहेका छन् र आफ्नी बुहारीको सुरक्षाको लागि बुहारीलाई केही पनि हुन दिन्न भन्ने बाचा गरेर आफ्नी बुहारी पूजालाई उक्त घर छोडेर नजानको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, पूजाले पनि आफ्नो ससुराको कुरालाई सुनेर आफूले एकचोटि फेरि पनि आफ्नो श्रीमान समीरलाई माफ गरिदिने निर्णय गरेकी छिन्। अनि पूजाले आफूले उक्त घर नछोड्ने निर्णय पनि गरेकी छिन्। दर्शकवृन्द, तपाईहरूलाई पनि थाहा नै छ कि मालती भन्ने मान्छे एकदमै ठिक छैनन्। हो दर्शकवृन्द, मालतीले रामको त्यो घर परिवार बिगार्नको लागि कैयौँ समयदेखि एकदमै ठुलो प्लान बनाइरहेकी छिन्। आज फेरि मालतीले रामको उक्त घर परिवार तहस नहस पार्ने ठुलो मौका पाएको छिन्। मालतीले त उल्टै आफ्नो भदा समीरको घरमा गएर रामलाई अब छोड्नु हुँदैन भन्ने विभिन्न कुराहरू गरिरहेकी छिन्। दर्शकवृन्द, त्यो बेला पनि पूजाले आफ्नो रामदाईले त्यस्तो नराम्रो केही पनि कार्य गर्न सक्दैन होला भन्ने अपेक्षा व्यक्त गर्दै उसलाई आफ्नो माइती भन्दा घर परिवार नै ठुलो भएको कारणले गर्दाखेरि आफ्नो श्रीमान समीर सुध्रिए ऊ त्यसैमा खुसी हुने कुरा पनि व्यक्त गरिरहेकी छिन्। तर दर्शकवृन्द, समीरले भने आफू कुनै पनि हालतमा सुध्रिन नसक्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मालतीले भने उक्त कुरालाई टार्दै रामकै बारेमा मात्र खेदो खनिरहेकी छिन्। हो दर्शकवृन्द, रामले जे बोलेको छ त्यो पुर्याएर नै छाड्छ। रामले त आफ्नो ज्वाइँ समीरलाई मारेर फ्याँक्ने कुरा गरिसकेको छ। त्यो कारणले गर्दाखेरि अब समीर बाँच्नै सक्दैनन्। रामले जसरी भए पनि आफ्नो भदा समीरलाई मारेर नै छोड्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मालतीले आज त्यसरी रामकै खेदो मात्र खनिरहेकी छिन्। हो दर्शकवृन्द, मालतीले उक्त परिवारमा यस्तो धेरै डर पैदा गरिदिएकी छिन् कि भोलिको दिनमा समीरलाई यदि केही भइहाल्यो भने पनि उक्त कुराको सबै दोष अरू कसैलाई नगएर रामलाई नै जाने वातावरण अनि उक्त कुराको मानसिकता मालतीले उक्त परिवारमा छरिदिएकी छिन्। हो दर्शकवृन्द, त्यति मात्र त कहाँ हो र, मालतीले त पूजालाई आज नै गएर आफ्नो दाई राम विरुद्ध उजुरी दिएर रामलाई आजै नै पुलिसको हाता लगाउनु पर्छ, नत्र भने रामले समीरलाई मार्नेछ भन्ने कुरा पनि व्यक्त गर्दै मालती भने त्यहाँबाट निस्किएकी छिन्। हो दर्शकवृन्द, हुन त रामले हिजोको दिनमा आफ्नो समीर ज्वाइँले आफ्नो बहिनीमाथि त्यस्तो अत्याचार गरेको देखेर आफ्नो समीर ज्वाइँलाई मारेर लास गायब गर्छु भन्ने कुरा बोलेका थिए। उक्त वाक्य बोल्नु नै सबैभन्दा ठुलो रामको गल्ती थियो। दर्शकवृन्द, उता महेश दाई भने रामको विदेश जाने प्रक्रियाको व्यवस्थापनको लागि रामको घर आएका छन्। तर दर्शकवृन्द, रामले आफ्नो बहिनी पूजाको व्यवस्थापन नगरिकन आफू विदेश नजाने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रमेशले भने पूजाको केही पनि चिन्ता नगर्न अनुरोध पनि गरेका छन्। हो दर्शकवृन्द, पूजाको उक्त परिवारलाई राम्रो बनाउनको लागि अन्तिमसम्म प्रयास गर्ने, यदि भएन भने उक्त कुराको सबै जिम्मेवारी आफैले उठाउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, रामले पनि रमेश दाईको मुखारबिन्दुबाट त्यस्तो वाक्य सुन्दै गर्दाखेरि आफू विदेश जानको लागि तयार पनि भएका छन्। अनि विदेश जानको लागि धेरै पैसा चाहिने भएको कारणले गर्दाखेरि उक्त पैसा जुटाउनको लागि राम र रमेश दाई भने वित्तीय संस्थातिर जाने अनि आफ्नी बहिनी पूजाको घरमा बसेर सबै कुरा सम्झाएर आउने कुरा पनि गरेका छन्। दर्शकवृन्द, त्यही समयमा मुना र कमला भने रामको सबै कामनाहरू पुरा होस् भन्दै व्रत बसेर मन्दिर जान लागिरहेका छन्। हो दर्शकवृन्द, तर त्यही समयमा रामको ज्वाइँ समीरलाई मारेर कसैले फ्याँकिदिएको भन्ने एउटा व्यक्तिले आएको छ। दर्शकवृन्द, उक्त समाचार सुने पछाडि बिचरी मुना र कमला आँसुको दहमा डुबेका छन् अनि राम भने हतार हतार उक्त घटनातिर दौडिएका छन्। दर्शकवृन्द, उता पूजाले पनि आफ्नो श्रीमान समीरको दीर्घायुको लागि व्रत बस्न लागेकी हुन्छन्। तर दर्शकवृन्द, त्यही समयमा पूजाले पनि आफ्नो श्रीमान समीरको हत्या भएको कुरा सुन्छिन्। हो दर्शकवृन्द, अनि पूजा पनि छाँगाबाट खसे जस्तै पागल तरी भएर दौडिएर आउँछिन्। दर्शकवृन्द, पूजाको सबै परिवारले समीरको लासलाई घेरिरहेका हुन्छन्। हो दर्शकवृन्द, त्यहाँ आँसुको वर्षात भइरहेको हुन्छ। तर दर्शकवृन्द, रामले त्यही समयमा आफ्नो ज्वाइँ समीरको लास छुन नजिक गएका छन्। तर दर्शकवृन्द, पूजाले भने आफ्नो दाई रामको हात समाएर त्यस लासको नजिक नपर्नको लागि अनि आफ्नो दाई रामलाई आफ्नो श्रीमान समीरको हत्यारा होस् भन्दै विभिन्न वचन लगाएकी छिन्। हो दर्शकवृन्द, जब रामले आफ्नै बहिनीको मुखारबिन्दुबाट उक्त कुरा सुन्छन्, सुने पछाडि राम पनि छाँगाबाट खसे जस्तै भएका छन् अनि राम आँखाभरि आँसु पारेर रुँदै त्यहाँबाट फर्किएका छन्। हो दर्शकवृन्द, अब भने बुहारी सिरियलमा एकदमै खतरा हुने देखिएको छ। दर्शकवृन्द, अब के के होला त त्यो हेर्नको लागि त बाँकी नै छ। तबसम्म अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।